ल दर्शकवृन्द, फेरि पनि तपाईलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। यतिखेर फेरि पनि म आइसकेको छु, यो नारायण पथको ड्रेनमा आइसकेको छु। यहाँ चाहिँ अहिले भक्का भक भक्का भक सेटिङ, हिजो ढलाइ गरेको सेटिङलाई चाहिँ खोल्ने कार्यक्रम गरिँदैछ। आदरणीय दर्शकवृन्द, अलिकति सिमसिम पानी परेको थियो तर यहाँ यस्तो गरम भएर छ यसपालि चाहिँ। ल आहा, यसरी के अरे बाढी यता नपसोस् भनेर यसरी सेफ्टी पनि गर्नुभएको थियो र यताबाट पानी पनि कटाउनु भएको थियो, देख्न सक्नुहुन्छ। यसरी पानी यताबाट कटाएर यो सानो पानीले खासै असर नगरेर पुरानै कुलोमा पुरानै ड्रेनमा बगाइराख्नु भएको छ। यसरी बृहत रूपमै काम भइरहेछ आदरणीय दर्शकवृन्द। यो सेटिङ खोल्ने काम हाम्रो झगेन्द्र सर त झन् झन्झ्याङदेखि नै आउनुहुन्छ होइन। यहाँनिर यस्तो छ है, यहाँनिर हिजै के अरे यसरी सेफ्टी पनि गर्नुभएको थियो यहाँनिर होइन। यो तरिकाले बनिरहेको छ। यहाँ फटाफट फटाफट काम गरिराख्नु भएको छ। मान्छे थोरै छ, काम झ्याप्प भइरहेछ अहिले चाहिँ। ल हाम्रो लुङ्गा सर, हाम्रो युवा भाइ, ल हौ लुङ्गा सर, के डाङ डाङ डुङ डुङ हौ यो
हामी यहाँ धरानमा विकास गर्नु परेन।
विकास गर्नु परेन, विकासको घन्टी हो यो। ल यसरी लाग्नु भइरहेछ आज भट्टाभट सेटिङ। अब यहाँ आज चाहिँ भुइँ ढलाइ हुन्छ भयो भने
भयो भने यहाँ भुइँडलै हुन्छ, माथि पनि खोलेर सेटिङ गरेर ढलाई हान्नै पर्ने हो, 10 मिटर भए पनि।
10 मिटर भयो भने चुप्पो लागि नबस्ने। अब
कहाँको यहाँ पानीसँग पनि लय गर्नु पर्ने
आँखा झिमिक गर्ने फुर्सद छैन होइन त लुङ्गा सर।
हो त नि।
ल ल हेर्नुहोस् त हाम्रो उता युवा दाजु यसरी काम भइरहेछ है। यहाँ च्याट्टै लाएर यो तल फिनिसिङ भएको चाहिँ यो उहाँदेखि तल हो। यस्तो राम्रो बनिसकेको छ, म तपाईँहरूलाई त्यो पनि देखाउने छु। हाम्रो यो भाइ नि, यो भाइ ल हेर्नुहोस्, यो कान्छा धेर बोल्दैन, लुसु लुसु काम गरिरहेछ। कामको लाटो हो, काम चाहिँ उसले यस्तो गर्छ नि। ल यस्तो छ है, यस्तो बनो है, स्याटे पाराले यस्तो बनो। यता चाहिँ यो घरहरू पनि सुरक्षित भइसक्यो। अब यसलाई पुर्ने कार्यक्रम पनि कुनै दिन हुन्छ, चाँडै हुनेछ होइन। देख्न सक्नुहुन्छ यो यसरी बनेको छ, च्याट्टै भएको छ, च्याट्टै राम्रो चिरिच्याट। र यतापट्टि अब यहाँदेखि माथि भुइँ ढलाइ हुन्छ आज भन्दै हुनुहुन्छ हाम्रो लुङ्गा सरले। यसरी
त्यो पनि मौसम
मौसमले तर साथ दिइरहेछ होइन,
साथ दिएको छ। आज चाहिँ खोइ अलिक कसो के गर्नु खोज्दैछ र
अलिकति डरमर्दो
डर छ, विचार गर्नुपर्छ।
नत्र भने फेरि हँसाउँछन् मान्छे होइन, प्रकृतिले नहाँस्ने मान्छेलाई हँसाइदिन्छ फेरि। ल यस्तो छ है, यहाँनिर काम चाहिँ द्रुत गतिमा काम भइरहेछ आदरणीय दर्शकवृन्द। यसरी अब काम, अब दुईवटा मेसिन गडङडङ। अब यसलाई अलिकति माथि सार्दै, ए आज त यहीँ बस्छ होला, यहाँबाट गर्नुहुन्छ। हाम्रो सरहरू जुटिराख्नु भएको छ, उठिराख्नु भएको छ, देख्न सक्नुहुन्छ यसरी। ल है हाम्रो मामाहरू झन् बिहानै, मामाश्री नमस्कार छ है, बिहानै भेटिराख्नु भएको छ नि
नमस्कार नमस्कार। होइन, अब भिड्नुभन्दा नि यहाँ आफ्नो टोल पऱ्यो, हेर्नु
हेर्नु पऱ्यो नि आफ्नै
पऱ्यो नि। अब
है।
एरिया
यहाँ यति हेरिएन भने त अब हुँदैन होइन, के छ यताउता, अब त्यो चाहिँ अब गर्नै पऱ्यो। अब यहाँ टोलवासी परियो होइन, बल्ल बल्ल यसरी अब अलिकति यस्तो आफ्नो बाटोघाटो ड्रेनहरू बनाएको बेलामा यसो अब ध्यान त दिनु पऱ्यो। अब यहाँ भाइलाई सोध्नु पऱ्यो के कसो छ होइन, अब के अरे खाजापूजा खानाको कहाँ कहाँ के के छ व्यवस्था यिनीहरूको है, त्यो पनि अब त्यता पनि हेर्नु पऱ्यो
यता त त्यतातिर पनि हेर्नु पर्यो होइन मामाश्री?
सबैतिर हेर्नु पर्यो।
नि, हेर्नु पर्ने हुन्छ। हाम्रो यो टोल के अरे अब उपभोग समिति छन् होइन, त्यसले गर्दा हेर्नै पर्ने हुन्छ।
उहाँहरू छ भने हामी श्रम गर्नेलाई पनि एकदम सजिलो भइरहेछ क्या,
हुन्छ
सजिलो।
अरूलाई खोजिराख्नु पर्दैन हामीले।
यहाँ व्यवस्था छ, सबै व्यवस्था छ हाम्रो,
यहाँ अङ्कललाई खोजिसकेपछि भेटिसकेपछि सक्यो सबै।
सब व्यवस्था छ।
सक्यो।
अब त्यो नगरी त नहुने पऱ्यो, के गर्नु त्यस्तै।
मामाश्री त लाउरे होला नि त,
ल अरे हो,
लौरे पहिला
लाउरे लाउरे भइसकेपछि त लाउरेको त हुन्छ नि त एउटा लाउरे।
पहिला दाउरे, त्यहाँदेखि चौरे, दाउरे, अब लाउरे, त अहिले चौरे।
अहिले लाउरे। के छ त मामाश्री होइन, अहिले यो तपाईँहरूको अगाडि यसरी ड्रेन बनिरहेको छ, कसरी हेर्नु भएको छ?
एकदम है।
झन्डै झन्डै।
हेर्नु त अब सबसे पहिलो त खुसीको कुरो होइन।
अह अह
अब यत्रो पिर थियो हामीलाई, यत्रो अब साह्रो थियो, पानी पक्का सर्दो खोला आउँथ्यो है, माथिबाट सोरेर बाह्रको पानी आउँदा पुरै खोला आउँथ्यो है।
राम्रो भइरहेछ, खोलै आउँदछ त।
अब हामीलाई लाग्छ अब यो गरेपछि समाधान हुन्छ होला होइन, हुन्छ होला, हुनु पनि पर्यो होइन भन्ने
हुन्छ।
खुसी कुरो यही छ।
हामीलाई खुसीको कुरो हाम्रो यही छ, सबभन्दा खुसी चाहिँ यही छ। अनि त्यसको बादमा अब अर्को 82-83मा अब यो पनि पार्ने भन्ने कुरा छ होइन,
पिच पनि
पिच
पिच पनि हुनेछ। अनि मलाई लाग्छ अब यो एरियामा यो हाम्रो बाटो चाहिँ नमुना हुन्छ एउटा।
नमुना।
नमुनाबाट
पहिला पिच गरेको यो एरियामा फेरि यही बाटो हो 52 सालमा।
52 सालमा।
त्यति बेला यसलाई चाहिँ लन्डन रोड भनेर भन्थ्यो कि
अहिले
त्यति बेला अरू सबै तपाईँको ढुङ्गा ढुङ्गा गिट्टी मात्रै थियो होइन। अब अहिले फेरि तपाईँको सबभन्दा खेतलाल बाटोमा पुरानो भयो, 30-31 वर्ष भयो होइन।
तर अब बन्छ,
अब चाहिँ फेरि त्यो रेकर्ड फेरि राख्नु पर्ला जस्तो भइरहेछ भन्दा अब हेरौँ होइन।
भनेपछि अब धरानको नमुना बनाउने यो बाटोलाई।
त्यही नै भएर चाहिँ हाम्रो वडा अध्यक्षले त्यही भनिरहेछ होइन। तपाईँको चाहिँ यो चाहिँ अब झन् 45 mm को थिकनेस लाउने त्यो उसमा, त्यो के अरे पिचमा होइन। अनि तपाईँको यो के अरे पोलहरू पनि उताको उतै यताको यतै होइन। अनि यसरी तार नदेखाउने, विदेशी सिस्टम जस्तै त्यस्तै भनौँ न, हो त गर्ने भनेर भनेको छ, आशा त्यो देखाएको छ वडा अध्यक्षले पनि।
विदेशी सिस्टम।
त्यसको लागि पत्रचार पनि गरिसकेको छ उसले होइन, सबै त्यो हिजो देखायो उसको त्यो उहरू सबै है। अनि अब सबभन्दा ठुलो अब ऊ चाहिँ यो यसको पिच चाहिँ 45 mm को गर्ने भने चाहिँ यत्रो मोटो होइन भनेपछि सायद हेरौँ अब उसको कुरा कहाँसम्म सक्यो भने
अब मेन अब ठेकदारले गरे पनि मेन हेर्ने त हाम्रो मेयर नै हुनुहुन्छ, उहाँहरू नै हुनुहुन्छ।
होइन, ऊ आइहाल्छ, ऊ आइपुगिहाल्छ, त्यो मेयर आइपुगिहाल्छ कि उसले नापिहाल्छ भनेपछि उनीहरू ठग्ने कुरै आएन, कुरै आएन।
फेरि ठग्ने काम होइन।
के छ त मामाश्री अहिले बनिरहेको यो संरचनाहरूमा क्वान्टिटीको हिसाबले कस्तो छ?
क्वान्टिटीको हिसाबले र क्वालिटीको हिसाबले हामीलाई एकदम सबभन्दा राम्रो, एकदम फाइन होइन, स्ट्रङ हो कि अब अङ्ग्रेजीमा भन्नुपर्दाखेरि
राम्रो। अह
यो चाहिँ अहिले बनिरहेको छ भने यो अरू होइन, यो 40 साल 40-50 सालसम्म त थाम्छ पनि होला, यो
एकदम बलियो। 40 होइन अब 60-70 भन्नु न मामले, यो त तपाईँको 35 वर्ष भइसक्यो
60-70 सालसम्म थाम्छ। यो
यो
यो यो चाहिँ तपाईँको यो पानी विभागले बनाएको, उनीहरूको ओभरफ्लो बनाएको होइन, त्यसको
यस्तो नानी है,
अह
लागि बनाएको पहिला त हो, त्यो चाहिँ ठेकदारको काम हो, ठेकापाटाको काम हो यो होइन।
हेर्नु त ढुङ्गा राखेको छ त्यो
यो
माथि माथि सिमेन्टी, मुनि मुनि ढुङ्गा।
अलिअलि यसो तालिदियो बाहिर बाहिर होइन, हो त्यो गरेको यिनीहरू।
त्यही पनि यस्तो बलियो छ।
र पनि तपाईँको 32 वर्ष हुन्छ अहिले यो 32 वर्ष ओभरफ्लो त्यो के अरे पानीले बनाएको।
कता कता श्रमदानले गरेको काम कच्चा हुन्छ भन्छ नि त मामाश्री, यसलाई कसरी बुझ्नु?
त्यो नहुने
कच्चा त हुँदैन, बलियो हुन्छ, अब हेर्दाखेरि भत्ता देखिन्छ होइन, तर तपाईँको क्वालिटीमा चाहिँ राम्रो।
अँ
अब यो त्यही देखियो नि, अब माथिबाट हेर्दा अलिकति यसो यसो छ होइन, तर पक्का अब त्यो उ गरेको जस्तो त अब हुँदैन, धेरै मान्छेको हातको काम हो होइन।
अँ अँ
तर मान्छे देख्दाखेरि फेरि काममा नि पुरै पाकेको मान्छे नै देखियो कि, तर अब धेरै मान्छे भएपछि अलिकति केही उ त हुन्छ, तर बलियो थियो कि एकदम बलियो यो चाहिँ देखियो।
बलियोको चाहिँ एकदम।
तपाईँको यो त अब यस्तो त अब अरू ठाउँमा हामीले गरेको देखेको छैन, यो हाम्रो एरियामा देखियो होइन। अब त्यो माथि पानी के अरे उसको विभागदेखि सुरु गरेछ पानी ट्याङ्कीबाट। अनि हामीले सोच्यो यहाँ त हाम्रो मेयर साहबले चाहिँ वाल पो लगाइदिन्छ होला भन्दा उसले माथि यसो गर्दा हामीलाई खुसी कुरो त्यही भइरहेछ भन्ने
भनेपछि त्यो माथि पानी ट्याङ्कीको वाल देखेपछि चाहिँ अझ तपाईँहरूलाई लोभ लाग्यो।
हामीलाई त्यही लाग्यो। अब यस्तो हाम्रो बनाइदिए त, यो खालको बनाइदिए त भन्ने हाम्रो ठुलो आशा थियो। तर त्यस्तै हुँदाखेरि हामी एकदम यहाँको टोलवासी भेरी ह्याप्पी,
उहाँहरू सबै
भेरी ह्याप्पी।
एकदम भेरी भेरी ह्याप्पी, एकदम खुसी छौँ कि साँच्चै नै।
मामाश्रीको नाम भनिदिनु न।
त्यो भएर अब हामी यहाँ सबै यहाँ निस्किरहेछौँ होइन। अनि यहाँ खानपिनको लागि यताउता सबै हामीले गरिरहेछौँ क्या। अब यहाँ हाम्रो काम गर्ने अब दाजुभाइलाई होइन, अब
सबै सबै
अहिले जुरुक्कै जनता एउटा नि मामाश्री, एउटा असल नेतृत्व भेटायो भने जनताले ज्यानै फालेर काम सघाउने रहेछ नि होइन?
दुध दही मही अब गर्दो रहेछ भन्ने पनि बुझ्यो, त्यो पनि बुझ्यो क्या, बुझ्यो।
अँ अँ
अब उसलाई त्यति साह्रो मलाई भरोसा मानेको होइन, त्यसो मतलब उसको आशामाथि भरोसा के।
अँ अँ
अब फेरि मान्छेलाई अब त्यो अनुसार विश्वास एकदम ठुलो रहेछ कि, कोही सब छैन है,
विश्वास।
अँ अँ
त्यही नै बुझ्यो हो यहाँ त अहिले साँच्चै कुरो नै अब होइन। अनि मतलब यसोमा लाग्यो यहाँ सुन्दा चाहिँ हामी त बाहिर धेरै काम गरेको मान्छे है, अब पल्टनमा पनि काम गऱ्यो अनि काम मान्छेले पैसा पाउने ठाउँमा यत्तिको दह्रो काम गर्दैन, अब हामीले देख्यौँ है।
अँ
तर यहाँ त छक्कै पऱ्यो हामी त है। आमामामा, तँ छर्के मै छर्पो छ यहाँ, झाडै फाल्छ।
ज्यानै फाल्छ।
ए बा, म त छक्कै पऱ्यो क्या त्यसमा नि।
काम त त्यही हो नि सबै,
म त्यसमा छक्कै परेर आएँ।
हामी त त्यही हो, सिधै कुरा,
पैसा पाउने ठाउँमा यतिको जोडतोड गर्दैन, तर ठग्छन् बरु के अब पैसा पाकिहाल्छ भन्छन् होइन। तर यहाँ चाहिँ के देखियो भने तँ छर्के मै छर्के, तर काम हेऱ्यो अब सबै एकदम फेरि राम्रै छ, ठिक छ होइन। तपाईँको यताउता सबै ठिकै छ एकदम।
सबै एक्टिभ।
अनि हामी त म आफै छक्कै परिरहेको छु कि यहाँ त है। आमामा, किन विदेशमा पनि काम गरेको, यहाँ पनि काम गरेको देखेको हामीले है।
भनेपछि यो तरिकाले जनता र सरकार मिलेर अगाडि बढ्दाखेरि विदेशी सिस्टममा हामी पुगिन्छ, एउटा सिस्टमेटिक तरिकाले चाहिँ अगाडि बढ्ने कार्यक्रममा पुगिन्छ।
पुगिन्छ पुगिन्छ पुगिन्छ, अब पुगिन्छ होइन। तर अब सबै त्यो मिल्नु पऱ्यो होइन। अब तपाईँको अब काम गर्ने तरिका के हो कसो हो, अब त्यो मिल्नु पऱ्यो। यहाँ अलिअलि गाजे माजेहरू सुनिन्छ हाम्रो मेयर साहब र उपमेयर साहबहरूको के के हो उनीहरूको होइन।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब त्यसलाई चाहिँ अब कसरी त्यसो अब गयौँ नि हामी, गयौँ अब मेयर साहबलाई भेट्यौँ, कुराकानी गरियो होइन।
अस्ति चाबी माग्नु पनि जानुभएको थियो तपाईँहरू।
ल हुन्छ अब त्यसरी हामी दिने, म दिने हो दिने हो भने मैले दियो पनि भरे हाम्रो वडा अध्यक्षलाई बोलायौँ होइन। त्यहाँदेखि उसलाई अलिक कुराकानीमा लाएर वडा अध्यक्षको हातमै दियो उसले।
यो गाजेङ माजेङ चाहिँ किन गर्दैछन् त?
गाजे माजे त अब उनीहरूको आफ्नै भित्रभित्रको उहरू छ होला हौ, अन्त हामीलाई पनि केही थाहा छैन होइन। अब हामीले खासै क्लियर त भएको छैन। अब क्लियर नभए तापनि कुराकानी यसो सुन्दाखेरि के सुनिन्छ भने अलिकता यो बैठक नबसेर निर्णय राम्रो नगरेर होइन हाम्रो मेयर साहब अगाडि बढेको भन्ने जस्तो सुन्यो। अब त कहाँसम्म सत्य हामीलाई थाहा छैन त्यो होइन। अब म मेयर साहबको भनाइ चाहिँ के छ भने बसेर निर्णय गरेर त्यहाँ छलफल गरेर निर्णय गरेर होइन त्यहाँदेखि मात्रै ल हुन्छ भने त्यसरी गर्नुपर्ने भन्ने कुरो जस्तो सुन्यो हामीले बुझ्यौँ होइन। तर उनीहरूको भित्र आन्तरिक के छ त्यो चाहिँ थाहा छैन हामीलाई। ल हो त्यसरी छ हौ यो।
मेयर र उपमेयर कसरी चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब कसरी बढ्नुभन्दा मिलिजुली नै हलगरु जस्तो हो। पहिला एकताको थिएन, अब 2 वर्ष हो त्यसरी हुनु पऱ्यो नि त यार।
पहिला
अब हामी बिचमा गयो के हो के हो थाहा छैन, अहिले त भेट्नै हुँदैन
अहिले त सोइला भाँचेर हिँड्ला जस्तो छ।
हो। त्यस्तै भएको त अहिले, त्यस्तै भएको अहिले। आफ्नै उसको आफ्नै उता तान्ने होइन, उसको यता आफै ताने हेर्नु पऱ्यो, त्यस्तो देखिन्छ अहिले।
होइन?
अब सबैले हेर्दा होइन त्यस्तै छ ल।
यो तपाईँहरूको च्यानल किन विदेशसम्मै जान्छ?
हाम्रो लागि चाहिँ त खुसी छौँ हामी।
कहाँ छ?
मामाश्री हजुरको नाम?
त्यो हाम्रो यो म प्रेमबहादुर लिम्बू, मेरो घर यही हो,
ए यो ल मामाश्री, हस् हस् ल।
यही छ ल। ओके धन्यवाद ल, ल ल ओके।
यसरी हाम्रो दाइ पनि आइपुग्नु भएछ होइन, 16बाट आइपुग्नु भयो।
आइपुग्यो, स्वर्गबाट आइपुग्यो। हिजो पनि आयो।
तपाईँलाई नि श्रमदानले तानो।
श्रमदान मनै मान्दैन, बस्नु मनै लाग्दैन, ठिकै बस्नु मनै लाग्दैन। जाउँ जाउँ उसलाई भएपछि कतिखेर पुगौँ कतिखेर जाउँ भइरहन्छ क्या, यो मनै त्यस्तो भयो।
गए गए यस्तो यस्तो हुन्छ कि यस्तो हुन्छ, कस्तो भने त्यहाँ पुगिसकेपछि अब यहाँ आउने बानी भइसकेपछि घरमा के बस्नु हौ, बरु दुई चार यसो काम गरौँ न, सिधै कुरो हो।
अन्त हो अब घरमा त्यो क्यारम बोर्ड खेलेको हेऱ्यो, त्यो बुढाले तास खेलेको हेऱ्यो, त्यति छ क्या।
हेऱ्यो के काम छ त्यो त नि, बरु यहाँ आयो
अन्त
बरु यता आयो भने होइन काम पनि सिकिन्छ,
यता आयो भने आफ्नो एक्सर्साइज पनि
श्रम पनि हुन्छ,
साथीभाइ भेटिन्छ होइन।
श्रम पनि भयो।
देशको केही हुन्छ,
अब यहाँ आएपछि हेर्नु त को पूर्व को पश्चिम को उत्तर को दक्षिण, हामी चार दिशाका भेला भएर दिदीभाइ दाजुबहिनी भेला भएर कति राम्रो चिनजान हुन्छ, कति राम्रो एकै ठाउँ खाने एकै ठाउँ बस्ने, तँ यो जाति म यो जाति भन्ने कुरा छैन।
सबै परिचित हुन्छ, चिनजान,
छैन।
कति राम्रो देखिन्छ यो, कति राम्रो सिस्टम बसाइदिनु भएको छ हाम्रो मेयर साहबले। उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
तपाईँ गर्ने कि म गर्ने भन्छ।
उतिखेर राम भगवान्को पालामा यस्तो थियो अरे, अहिले हामी नचिनेको मात्रै हाम्रो भगवानै हुनु, म चाहिँ भगवानै भन्छु, भगवानै हो।
होइन, हर्क साम्पाङ भगवानै हो त होइन, हरेक मान्छेले यसो भन्न थालेको छ।
हामी धरानको लागि चाहिँ भगवानै हुन्, हाम्रो देशको लागि भगवानै हुनु। यस्ता यस्ता हर्क साम्पाङ जस्ता परिपूर्ण नेता 10जना भए यो हामी दुनियाँको देशमा गएर हामी नोकरी गर्नु पर्दैन थियो, हामी हाम्रै देशमा फलाउँथ्यौँ खान्थ्यौँ। तर के गर्नु अब हामी ब्याड लक अब भनेर नहुँदो रहेछ, नेता त्यस्तै पाइयो।
त्यही हो
बल्ल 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 एउटा छोरो जन्माएको छ धरानले, अब यसलाई चाहिँ हामीले गर्नुपर्छ,
कसले।
जोगाउनु पर्यो, फलाउनु फुलाउनु पर्यो।
जगाउनुपर्छ हामी पर। ल हस् ल।
ल हजुरको नाम भनिदिनु।
मेरो ध्रुवनाथ जोगी धरान सोह्र, हाम्रो बाउसोमा पनि छ, बाउसोमाको पोसाक छु, हाम्रो सङ्घमा पनि कहिलेकाहीँ आउँछौँ हामी।
ए ल हुन्छ।
हस् हजुर।
यता हाम्रो सर लोकबहादुर लिम्बू, लोकनाथ लिम्बू।
हाम्रो चाहिँ लोकनाथ लिम्बू, लोकनाथ लिम्बू, हजुर, यहाँ 9 नम्बरबाट।
यता चाहिँ 9 नम्बर वार्ड।
हजुर,
यो श्रमदानलाई कसरी निहाल्नु भएको छ?
म त एकदम राम्रो तपाईँको यो श्रमदान त एक दिन छैन भने जिउै दुख्छ, आउनै पर्छ। जे होस् आउँदाखेरि सबैसँग परिचय पनि हुन्छ, सबैसँग।
त्यो यो माहौल देख्नुहुन्छ नि सर होइन, यो माहौल हुन्छ नि श्रमदान गर्ने, कसैले लुगामा मैलो लाग्ला भने उहाँहरूलाई त हुँदैन होइन, धुस्रै फुस्रै हिल्लै फिल्लै भएर काम गर्छ नि।
हजुर, महल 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 लुगा सुगा त त्यस
के एउटा असल नेतृत्वको काम हो त्यो, एउटा इमान्दारिताको पछि लागेको मान्छे।
काम हो यो, हो इमान्दारी। हजुर, अब एउटा मेयर जस्तो मान्छे अब हामी सँगसँगै काम गर्नु, सँगसँगै हिँड्नु, सँगसँगै अब नाच्नु, सँगसँगै अब दुनियाँ उस गर्नु भनेको ठुलो कुरो पनि छ। अहिलेसम्म यहाँ कुनै ठाउँमा यसरी त तपाईँको नाच्दै खेल्दै सबैसँग अब जनतासँग एकल भएर चाहिँ हिँडेको त छैन कोही पनि। अहिले उहाँहरू त एकदम सँगसँगै हिँडेर सँगसँगै घुमेर सँगसँगै उस गरिरहेको छ, धेरै राम्रो कुरो हजुर। अनि त्यहाँदेखि म भन्छु उहाँ जस्तो अब अझै नेता अझै दुई चारजना हामीलाई चाहिन्छ धरानमा, अझै चाहिन्छ, अझै भयो भने अब सक्रिय हुनु त राजनीति कराउनु चाहिँ हरेक कुरो गर्ने मान्छेलाई पनि गर्नु दिँदैन, खुट्टा तानातान हुन्छ, तपाईँलाई थाहै छ होला, खुट्टा तानातान हुन्छ।
अझै
खुट्टा तानातान हुँदाखेरि त तपाईँको अब गर्दैछ कुनै बेला त यसो नेता पनि अब यस्तो हर्क साम्पाङ जस्तो मान्छे पनि हार पनि खाला हो कि जस्तो पनि लाग्छ हौ कहिले कहिले त। किनभने दुनियाँले खुट्टा ताना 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 तानेको छ तानेको छ तानेको छ,
भनेपछि कहिलेकाहीँ हजुरलाई हर्क साम्पाङले हार पो मान्छ कि भन्ने पिर लाग्छ।
हजुर। किनभने अब हेर्नु दुनियाँको किचान भइरहेको हुन्छ, तर हर्क साम्पाङ कोहीसँग डराउँदैन, यो कुरा चाहिँ फिक्स छ।
खास हर्क साम्पाङ कोहीसँग नडराउनुको कारण चाहिँ के हो?
डराउँदैन, जनता छ उसको हातमा, जनता छ, हामी छौँ। अब भोलि गएर के होस् न हामी जान्छौँ। उसको हरेक कुरोमा, हरेक उसले उसको गराइमा र हिँडाइमा सबै कुरामा त धेरै राम्रो छ नि तपाईँको हर्क साम्पाङ भनेको तपाईँको। अब उहाँ जस्तो अहिलेसम्म नेता हाम्रो नेपाल अधिराज्यमा पाएको छैन यो पछि।
अब आउँछ आउँदैन होला।
अब त अब आउने चुनाव त उहाँलाई त सब बहुमतले नि तपाईँको यहाँबाट धरानबाट त
तपाईँ त्यसो भन्नुहुन्छ यहाँ अब हर्क साम्पाङले जति गर्यो यो एक कार्यकाल मेयरको लागि हो भन्छ नि त।
होइन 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 होइन, तपाईँको भित्री श्रमदान जस्तो हामी गर्छौँ, श्रमदान गर्छौँ, श्रमदान गर्नेहरूलाई सबैले जय जयकार नै गरिरहेको छ अहिलेसम्म। कसैले कसैले कसैलाई त्यो खुट्टा तान्नु त गरेको छैन। तपाईँको सिधै कुरो भन्छु, हामी श्रमदान गर्ने मान्छेलाई थाहा हुन्छ। ऊ पनि आओस् न, दुईचोटि यसो हात हालोस्, सबै मिलिजुली गरौँ सबै हो, यस्तो पो त। अब उहाँहरू घरमा बसी बसी संसार देख्ने हुन्छ भने अब के चाहिँ गर्नु हो कि भन्नुहोस् त। त्यस्तै छ। अब हामी भनेको त अब जहिले पनि अब हेर्छौँ, हामी यहाँ बसेको कम्तीको समथिङ तपाईँको
हिजो अस्तिको
55 ए 54 54 वर्ष भइसक्यो धरान बसेको है, जुगौँ जुग भइसक्यो।
कति जुग भयो
जुग जुग बस्दाखेरि हामीले देखिसक्यौँ, एमाले देख्यौँ, माओवादी देख्यौँ, काङ्ग्रेस देख्यौँ,
देख्यौँ भोग्यौँ।
राजा पहिला राजा होइन पञ्चायती काल पनि देखियो होइन, सबै पनि देखियो।
राजावादी राष्ट्रिय प्रजातन्त्रबाट।
देख्दा देख्दा यसो देख्दा देख्दा यस्ता नेतृत्व गर्ने एउटा नेता चाहिँ कहिले देखेन। यो हो कि भन्नु, यो नेतृत्व गर्ने एउटा नेता भनेको पहिलादेखि नै हामी पनि
एकदम
भनेपछि हर्क साम्पाङको जस्तो नेतृत्व अहिलेसम्म देख्नु भएको छैन, गरेन।
कसैले गरेको छैन छैन।
थिएन।
एउटा एमालेको पनि सिद्धान्त थियो, आफ्नो गाउँ आफै बनाऊ भन्छ, खोइ आफै आफ्नो गाउँ आफै बनाऊ भने आफ्नो नेता नै अगाडि बढेर चाहिँ देखाओस् न।
अन्त देखाओस् न, अनि पो हुन्छ त।
अब एमाले अब म कम्युनिस्टहरूको त सिद्धान्त नै त्यही हो नि त, खास आफ्नो गाउँ आफै बनाऊ, आफै हिँडौँ, आफै गरौँ, खोइ
हो खै त मुखले मात्रै भाषणमा गरे, भाषणमा गरे कामले
खोइ
केही छैन।
छैन, भाषणमा मात्रै छ।
अब आफ्नो गाउँ आफै बनाऊ भन्दाखेरि उनीहरू पनि जुटेर हिँडेको भए, उनीहरूले नेतृत्व गरिदिएको भए, सबै गरिदिएको भए जनता त्यसैको उठ्ने रहेछ नि त तपाईँको। लु हेर्नुहोस् त अहिलेको मल
अब अहिले यो हाम्रो कोकाको पानी खाँदैछौँ हामी।
खाँदैछ, त्यो पानी अहिले खुवाएको छ?
यो कोकाको पानी यो 40वटा मेयर फेरियो खै कसले सोच्यो यहाँ? कसैले सोचेन। आँट पुगेन कसैको, आँट
आँट पुगेन।
आँट त होइन, यो आँट त होइन, उसको सम्झना पनि छैन नि त्यो कोकाको पानी कसरी ल्याउनु पर्छ भनेर
पुगेन। अब यो हरेक दिमाग होइन, हाम्रो हर्क साम्पाङलाई भगवान्ले हराएको हो, हाम्रो भगवान् हुन्। म भन्दै भन्दिनँ,
भनेपछि धरान विकासको लागि भगवान्ले पठाएको।
भगवान्ले पठाएको उहाँलाई।
उहाँलाई एउटा दिएकै हो उसले
म एउटा क्यान्सर पीडितमा म यो सबै काटेर फालेको, अपरेसन गरेर एक वर्ष ठ्याक्कै भयो।
ए
देखाइदिनु उहाँले त त्यो पनि हेर्छ।
वृद्धावस्थामा अपरेसन गरेको फोहोर,
अह
यो वृद्धामा यो क्यान्सर।
यस्तो गरेर उहाँले हेर्छ क्या तपाईँको।
तर म यस्तो पीडित भएर पनि घरमा बस्न मन लाग्दैन। मैले पानी बोतलमा खान मिल्दैन, सादो भात खान मिल्दैन, खोले मात्रै खान्छु। बोटुको आमा पानी खान मिल्दैन, बोतलमा मिल्दैन। हिजो नि साह्रै तिर्खा लाग्यो अनि गएँ 11 बजी।
ए ए
तातो पानी मात्रै
होइन चिसो पनि हुन त, तर बोटुका मात्रै हुन्छ, पिउन मिल्दैन, मिल्दैन।
ए यस्तो बिरामी पनि आउनुभएको छ।
यो त खैनीले हो कि के हो?
कोहीले खैनी खान्छ, सुर्ती खान्छ, पारमा हुन्छ, अब के गर्नु, त्यो यसो हुन्छ भने के थाहा
ल ल हजुरहरूलाई
ल त हस्
हुन्छ।
ल ल।
त हस् त हुन्छ।
यो हजुरले हामीले कुन च्यानलबाट हेर्नुपर्छ?
यो मोहन पिठा युट्युब च्यानलमा आउँछ।
मोहन पिठा
जस यहाँ अन्तर्राष्ट्रिय पुग्छ नि हो।
ए यो त सबै पुग्छ।
हुन्छ, ल हस् हजुर।
ल ल, यसरी उहाँ क्यान्सर पीडित सकि नसकी पनि श्रमदानमा आउनु भएको छ। तपाईँहरूलाई के लाग्छ होइन? यसरी अब जनता चाहिँ जुट्न थालिसके, अब उठिसके। ल म तपाईँहरूबाट एकछिन बिदा हुन चाहन्छु। हाम्रो झगि ओहो बिताउँछ क्या हो सरहरूले? ल यस्तो छ है। ल हजुरहरूको दिन शुभ रहोस् भन्न चाहन्छु।